नमस्ते। अकृशस्यापि दौर्बल्यम भन्छ। अकृशस्यापि दौर्बल्यम भन्नाले चाहिँ व्यक्ति चाहिँ मोटोघाटो भए पनि अथवा चाहिँ दुब्लो पातलो छैन, मोटोघाटो छ, हृष्टपुष्ट छ, तर पनि चाहिँ के हुन्छ, उसलाई दुर्बलता भइरहन्छ, कमजोरी महसुस भइरहन्छ है त। त्यस्तो खालको रोग हुने र लक्षण देखिने र चाहिँ रिल्लास वाकवाकी लाग्ने, वमन हुने, कतिपय अवस्थामा वमन हुनाले चाहिँ भोमिट आइरहने होइन, त्यस्तै गरेर अरुचि हुने, खाना खान मन नलाग्ने, आस्य उपदेह भन्छ। आस्य उपदेह भन्नाले चाहिँ मुखमा केही टाँसिए जस्तो भइरहने, मुख बाक्लो जस्तो भइरहने, त्यस्तै गरेर चाहिँ छाती भारी हुने, जकडाहट जस्तो केहीले चाहिँ थिचे जस्तो खालको भारी चाहिँ महसुस भइरहने हुन्छ, पेटमा चाहिँ गुडगुड गुडगुड आवाज आइरहन्छ, पेट भारी हुन्छ होइन। र मलको प्रवृत्ति, मल भन्नाले चाहिँ दिशाको प्रवृत्ति चाहिँ कस्तो हुन्छ, भिन्न भिन्न अथवा चाहिँ छ्यार्र परेको जस्तो होइन त, नपचेको, त्यस्तै गरेर चाहिँ कफयुक्त, कहिलेकाहीँ चाहिँ म्युकस सहितको चाहिँ सिगान जस्तो मिसिएर त्यसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यस्ता खालका लक्षणहरू कफज ग्रहणीका लक्षणहरू हुन् र यस्ता खालका लक्षणहरू आउँछन् र पटक पटक दिशामा चाहिँ त्यसरी प्रवृत्त हुँदाखेरि चाहिँ के हुनसक्छ, व्यक्ति चाहिँ कमजोरी चाहिँ हुन्छ र कमजोर महसुस गर्छन्, जसलाई चाहिँ हामीले आयुर्वेदमा के भन्छ, दुर्बलता हुन्छ भनेर बताइएको छ होइन त। यस्ता खालका चाहिँ लक्षणहरू छन् तपाईँलाई भन्दाखेरि चाहिँ यो रोग कफज ग्रहणी रोग हुनसक्छ र समयमा उपचार गर्नुभयो भने यो रोगको चिकित्सा सम्भव छ र यसलाई चाहिँ समयमा तपाईँले चाहिँ उपचार, औषधि उपचारसँगै चाहिँ पथ्य आहार पालन, पथ्य आहार भन्नाले त्यो रोगमा तपाईँ आफूलाई भएको लक्षण अनुसारको चाहिँ खानपिन के हुनसक्छ होइन त, त्यसको बारेमा चाहिँ हामीले प्लान गऱ्यौँ, त्यसको बारेमा योजना बनाएर चाहिँ हजुरले सो अनुसारको औषधि र खानपिनलाई चाहिँ मुख्य चाहिँ योजना बनाएर जानुभयो भने यो रोग निको हुने रोग हो र यसमा चाहिँ तपाईँले केही समय औषधिको प्लान गरेर र पछि लामो समय चाहिँ फेरि पछि चाहिँ पथ्य आहारमा रहेर चाहिँ औषधि सेवन गर्दाखेरि चाहिँ ठिक हुने समस्या हो। हस् त, धन्यवाद।